कसरी ल्यायो भनेर भन्नुहोस् त, आफ्नो रानीलाई गोली लागेको छ, त्यसलाई क्याम्पमा ल्याउनु पर्छ। त्यहाँबाट अब हेर्नुहोस्, आर्मी कमान्डर त्यहीँ छ, डक्टरहरू त्यहीँ छ, उनीहरू के भन्छ राजा महेन्द्रलाई भनेदेखि सरकार अब अबेर पनि हुन लागिसक्यो, 4-5 बजिसक्यो, अँध्यारो हुन्छ, सरकार यहाँबाट लखनऊ बगलमै पर्छ, दिल्ली पनि एकदम नजिकै छ, त्यहाँ लाग्न पाएदेखि धेरै राम्रो हुन्थ्यो भन्दाखेरि राजा के भन्छ थाहा छ? होइन, काठमाडौँ जाने। हेर्नुहोस्, अब त्यस बेलामा राजासँग कुन प्लेन छ थाहा छ? स्काई भ्यान भन्ने प्लेन छ, त्यो फुरफुरी प्लेन थियो आर्मीको। त्यो चाहिँ नि कञ्चनपुरबाट यहाँ आउनलाई कमसेकम 3-3.5 घन्टा लाग्छ, त्यो फुरफुरी प्लेन छ, त्यो ढब्बु प्लेन छ। दिल्ली जानलाई आधा घन्टा बाटो पनि छैन, लखनऊ त त्योभन्दा नजिकै छ, त्यहाँ सबै फेसिलिटी छ। यहाँ हामी कहाँ छैन, एयरपोर्टमा ल्यान्डिङ फेसिलिटी छैन, त्यो बेलामा नाइट ल्यान्डिङ फेसिलिटी थिएन। अनि चाहिँ त्यो आर्मीको जेनरलले के भन्छ भने महेन्द्रलाई, सरकार त्यहाँ त हामी नाइट ल्यान्डिङको छैन सरकार, फेसिलिटी नै छैन भन्दाखेरि होइन, तिमीहरूले त मसाल बालेर तिमीहरूको आर्मीले त त्यहाँ प्लेन उतारेका छौ नि, अभ्यास गरिरहेको छौ नि, मलाई थाहा छ नि भनेदेखि हो त भनेदेखि त्यो महेन्द्रले आफ्नो रानीलाई लागेको बेलामा कति स्वाभिमानी मान्छे थियो हेर्नुहोस् त। त्यस बेलामा चाहिँ इन्डियासँग अलिक खटपट थियो। उनले रानीलाई दिल्ली लगाए भए, लखनऊ लगाए भए उनको हात त तल पर्थ्यो नि भारतसँग, तर रानीले त राम्रो उ पाउँथे, उपचार त यहाँभन्दा राम्रो पाउँथ्यो नि। यहाँको नाइट ल्यान्डिङ छैन, केही छैन, त्यहाँ त नाइट ल्यान्डिङ त सबुतो छ, केही पनि गाह्रो छैन, डर पनि छैन, एक्सिडेन्टको डर पनि छैन। त राजाले भन्छ होइन काठमाडौँ जाने, थाहा छ त मलाई राति 3 बजे त्यो प्लेन यहाँ ल्यान्ड गर्यो र डक्टर सबलाई उर्ली त्यो हस्पिटलमा रेडी भएर बस्नु भनेर राति 3 बजे रानीलाई ल्याएर यहाँ अपरेसन यहीँ भयो। यहाँ भएर त्यो रानीको वो करिब 20-21 दिन राख्नु पर्यो। हामी सबै ड्युटीमा खटिएका थियौँ, त्यो फोटो मसँग माथि छ। र त्यसो गरेर राजा महेन्द्रले एकातिर के देखायो, म नेपालकै डाक्टरमाथि म विश्वास छ, मेरो आर्मीले ट्रेनिङ लिएको कुरा जुन छ मसाल बारेर ध्यान गर्दा मलाई विश्वास छ। नम्बर 3, भारतसँग खटपट छ, म त्यहाँ गएँ भने नेपालले झुक्न पर्छ र उनीहरूले भनेको कुरा मैले मान्न पर्छ भनेर स्वाभिमान देखाए, राष्ट्रवाद देखाए। हेर्नुहोस्, यति गरेर ल्याएर आफ्नो रानी हे गोली लागेछ, उनलाई यहीँ ल्याएर अपरेसन गराए। त्यो त्यस्तो पनि अब त्यो पनि मैले आफूले देखाएको छु र मैले भोगेको छु। र आज यो पनि बोल्दैछु कि चाहिँ ओलीलाई छोडौँ, बाँकी जो जो यहाँ बाहिर उपचार गर्न गएका छन् नेतागणहरू र खाए लायक, म व्यापारीलाई भन्दिनँ, म आम जनतालाई भन्दिनँ, आफ्नो पैसामा गएका छन्, जसले सरकारको पैसा लिएर गएका छन् त्यो आज म देख्दैछु, चाहे त्यो कुनै पनि मन्त्री होस् या तन्त्री होस् या जो सरकारी ढुकुटीबाट पैसा लिएर जाने जति छन् आज तिनको चाहिँ म हेर्दैछु। हेर्नुहोस् त फरक। अनिखेरि म कसरी मानौँ कि आज हामी जनताले चाहिँ नि हामीले सुख शान्ति पाएका छौँ, हामीले चाहिँ राजतन्त्रभन्दा बाहेकको कुरा पाएका छौँ, राजतन्त्र हामीले फ्याँक्यौँ। तर यहाँ के भएको छ भने हामीले ज्ञानेन्द्र फ्याँकेका थियौँ, हामीले राजतन्त्र फ्याँकेको होइन, गणतन्त्र आएकै होइन। हामीले यहाँ राजा र रजौटा यति थुप्रो बन्यो अहिले, र यो मैले मात्रै भएन, अस्ति मात्रै प्रचण्डले यो कुरा भनेका छन्। हामीले जे भन्टाएको थियो उल्टो भयो, हाम्रो यहाँ हामीले राजा र रजौटा जन्माएछौँ भनेर प्रचण्डले बोलेका छन् यो कुरा।
डाक्टर साहब, अब त्यो विगत सबै इतिहास भइसक्यो, अब के?